हेलो, welcome and के भन्नु, स्वागतम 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 सबलाई मेरो नयाँ भ्लगमा स्वागतम। अब आज चाहिँ सुत्दा सुत्दा होइन धेरै अल्छी नै लाग्यो जस्तो लाग्यो मलाई होइन, त्यही भएर चाहिँ अब उठ्नुपर्ने हुन्छ, मुख सुख धुनुपर्ने हुन्छ, चट्ट बाहिरतिर घुम्न जानुपर्ने हुन्छ, अब प्र्याङ्क स्याङ्क हानिदिनु पर्ने हुन्छ मान्छेहरूलाई होइन। अब त्यही हो, अब भर्खर स्टार्ट गरेको त्यस्तै हुन्छ। अब म चाहिँ अब मुख धोएर आउनुपर्ने हुन्छ चट्टसँगले है त। त्यही हो, मुख धोएर आइसकेको छु म अहिले चाहिँ होइन। अब मुख धोए पछाडि हल्का खस्नुपर्ने हुन्छ। क्या आज खाजा पनि खाएको है, खाजा खाँदाखेरि चाहिँ अब खाजा चाहिँ अब कति हुन्छ नि, अब पेट चाहिँ यत्रो छ, अब खाजा चाहिँ यति यति भयो, यस्तो टेन्सन लागेको छ कि अब भोक पनि लाग्दैछ। तर मसँग एउटा जुगाड छ, के छ भने मसँग चना भिजाएर राखेको छु, त्यो चनालाई चाहिँ फेरि खानुपर्ने हुन्छ अब एकपल्ट। खानेकुरा मिठो चिज नभए पनि होइन, ओरिजिनल भिटामिन चाहिँ हुन्छ मसँग। अहिले चना सना खाएर अब स्ट्रङ फिल गर्ने हो, स्ट्रङ। त्यही हो, अब चना मात्र खाएर पनि भएन होइन, अब एकछिन बाहिर पनि निस्किनु पर्ने हुन्छ डुल्न, यसो बाहिरतिरको पनि चिजहरू हेर्नु पऱ्यो नि त। यो मेरो आँखामा कालो अघिदेखि देखिरहनु भएको छ नि होइन, के भनेर सोच्नु भएको होला। यो चाहिँ के भयो भन्दाखेरि हिजो बेलुका कस्तो भयो भन्दाखेरि बेलुका बेलुका त्यो राति अब राति के भन्छ एउटा किरा क्या सर उडेर आयो, यसो सर पस्न खोज्यो क्या, मैले यस्तो पक्रेँ होइन, कस्तो टोकिदियो क्या, कुन किरा हो होइन, त्यो किरालाई त मैले देख्न पनि पाइनँ खास त। यस्तो छोपेर गएर सिधै गएर त्यसलाई यहीँ खिचाएर मारिदिएँ, टोकिदिइरहेको रहेछ होइन, यस्तो हल्का कालो कालो भएर जस्तो पनि ठिकै छ, त्यस्तो धेरै असर त गरेन, त्यही पनि हल्का फुल्का पोल्दै चाहिँ थियो त्यतिखेर, त्यो समयमा टोकेको समयमा पोल्दै चाहिँ थियो होइन। कस्तो मिठो चना है, झन् चना मिठो लाग्यो यार, भोक लागेको बेलामा जे पनि मिठो लाग्दो रहेछ क्या फेरि। अब त्यही हो, अब मेरो चाहिँ डेली रुटिन छ 10देखि 20, 20देखि 25सम्म चाहिँ पुसअप हान्नै पर्छ। त्यो पुसअप हानेर निस्किनु पर्ने हुन्छ, किनभने मैले चना खाएको छु नि त, मैले खाएको चना भिटामिनहरू त एकदम जानु पऱ्यो नि त होइन यता पनि। ल सो त्यही हो।
2000 years later.
अन्त त पुसअप हान्नुपर्ने हुन्छ होइन, अब 10, 15, 20 अब धेरै त हान्नु सकिँदैन, ठिकै हान्नुपर्ने हुन्छ होइन। यसको फर्स्टमा हान्नुपर्ने हुन्छ डायमन्ड पुसअप। कस्तो मरेको जस्तो भयो होइन, त्यही पनि ठिकै छ, केही छैन। यतिको यही बेला हो हान्ने बेला। अब म चाहिँ बाहिर निस्किनु पर्ने हुन्छ होइन, त्यस पछाडि म चाहिँ बाहिर निस्किसकेको छु। अब छोराले खासै साथ दिएको छैन, आँखा त्यस्तै छ।
गाइस, यता।
चना खाँदै हाम्रो दाइ चाहिँ अब जिम गरेर आइसक्नु भएको छ।
गाइस, अनि म पनि।
अब हाम्रो दाइलाई फेरि बाहिरतिर डुलाउनु पर्ने हुन्छ। हाम्रो कस्तो पसिनै पसिना शरीर भएर आउनुभएको दाइ।
म त भाइले केही खुवाउँछ भनेर आसमा गएको छु। हेर भाइ, चिसो चिसो स्टिम हुनुपर्छ, रेड बुल हुनुपर्छ होइन गाइस।
रेड बुल अरे।
कहाँ हिँडेको भन त?
प्र्याङ्क हान्ने हिँडेको।
भन न।
प्र्याङ्क हान्ने हिँडेको क्या?
प्र्याङ्क भन्नाले?
बाटोतिर भेट्ने मान्छेहरूलाई प्र्याङ्क हान्ने हिँडेको।
ब्याग बाउला मारेर अहिले।
अनि त्यसो भने कसले मार्छ हौ?
भाइ भन्छ नि, हाल्दैन नि गटर त।
हालिदिनु न।
हाम्रो प्रेम दाइले आँखा लाउनुहुन्छ है।
हिँडेको भ्लग बनाउनु।
तपाईँ पनि हिँड्नुभएको?
म त भ्लग बनाउनु हिँडेको।
तपाईँ पनि हिँड्नुभएको?
तिमी कहाँ गएको?
यत्तिकै डुल्नु हिँडेको।
किन?
ए, भ्लग बनाउनु हिँडेको क्या।
अब यिनीहरू प्र्याङ्क गरेर ल टक्क गाइस, अगाडि चाहिँ परीहरू आइरहेको छ होइन?
अगाडि चाहिँ परीहरू आइरहेको छ। म चाहिँ आँखा है, परीहरू भन्दैन, यसलाई आन्टीहरू भन्छ। आन्टी लभर्सहरूलाई मात्र हो यो। हेलो ब्रदर, हामी सन्चै छौँ है। यो त हानिदिएको मैले, गुड देखिरहेको छ नि होइन?
बोकेदारी थियो, अब चोदेर दारी भयो।
अब प्र्याङ्क हानिदिउँ भनेको होइन। अब बाटोमा मान्छे त्यस्तो उल्लु बन्ने खालको मान्छे चाहिँ कोही नभेटेर जस्तो छ।
भइसक्यो त।
रुम भर्खर यहाँ मान्छे चना खाएर एक्सर्साइज गरेर 10 पुसअप हानेर निस्केको।
कसम आज त नि भाइ, आमा बाइसेप्स फुलेर हेरौँ।
एन्ड्रोइड फोन हुँदा हुँदै आइफोनबाट भ्लग गरिदिने, यो भएन, सुहाएन, यो मिलेन।
भाइलाई चाहिँ निकै ह्यान्डसम देखिरहेको छ होइन?
म चाहिँ अब बालबच्चादेखि नै ह्यान्डसम थिएँ कि।
म ह्यान्डसम थिएँ।
अच्छा।
जे जे गर्छु भनेर सोचेर निस्केको थिएँ नि रुमदेखि, मैले त्यो गर्न पाएन। त्यसको लागि एकदम एकदम माफी चाहन्छु। आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? थोरै केही इन्टरटेनमेन्ट त दिन सकिनँ, त्यही पनि इन्टरटेनमेन्ट त दिन सकिनँ, त्यही पनि हुन्छ नि अब थोरै मिठो बोलेर होइन, सानो छोटो मिठो बोलेँ, त्यही भएर अब चाहिँ म यो कामलाई चाहिँ मैले कन्टिन्यू गरौँ भनेर सोचिरहेको थिएँ। यो डिसिजनलाई चाहिँ मैले एकदम यो डिसिजनलाई चाहिँ मैले बेस्ट बनाउनु पर्ने हुन्छ। त्यही भएको कारणले गर्दाखेरि कन्टिन्यू, कन्टिन्यू, कन्टिन्यू है त है। यो म रुम आइसकेको छु फेरि फर्केर। त्यस्तै भयो आजको काम चाहिँ, जे सोचेको थिएँ त्यो गर्न सकिनँ, त्यसको लागि सरी भन्न चाहन्छु। र एकदम माया साथ सपोर्ट चाहिँ तपाईँहरूले देखाउनु पर्ने हुन्छ होइन। अब फर्स्ट एकैचोटिमा त्यस्तो माया साथ सपोर्ट देखाउनुहुन्छ भनेर त सोच्दिनँ, किनभने म कोसिस गर्नेछु। अब त्यही हो, अब हेर्दै जाउँ कस्तो हुन्छ होइन, गर्दै जाउँ होइन। अब यसलाई कन्टिन्यू दिँदै जान्छु म पनि, तपाईँहरूले पनि एकदम हेरेर साथ सपोर्ट माया देखाउनु पर्ने हुन्छ है त। हस्, बाई।